काठमाडौं उपत्यकाको जनघनत्व कम गर्न प्रस्तावित बाहिरी चक्रपथसँग जोडिएका जिल्लामा 10 नयाँ शहर निर्माण हुने आवश्यक प्रक्रिया अगाडि बढाउन जनप्रतिनिधिसँग छलफल सुरु। गोकुल बाँस्कोटा कमिसन मोलमलाई प्रकरणमा प्रधानमन्त्रीले छानबिनलाई प्रभावित पारेको नेपाली कांग्रेसको आरोप। ट्रस्टको जग्गामा संलग्नता देखाउनु राजनीतिक पूर्वाग्रहको हद भएको भन्दै आक्रोश। र लामो समयसम्म रुग्ण रहेका आयोजनाको व्यवस्थापन गर्न सरकारद्वारा 1500 ठेक्काको म्याद थप, बाँकी काम 1 वर्षभित्र सम्पन्न गर्नुपर्ने बाध्यकारी व्यवस्था।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले काठमाडौं उपत्यका नजिक जोडिएका जिल्लाहरूमा 10 नयाँ शहर निर्माण गर्ने तयारी गरेको छ। शहरी विकास मन्त्रालयले काठमाडौं उपत्यकाको जनघनत्व कम गर्न भन्दै उपत्यकासँग जोडिएका जिल्लाहरूमा नयाँ शहर निर्माणको थालनी गर्नका लागि छलफल अगाडि बढाएको जनाएको छ। आइतबार शहरी विकास राज्य मन्त्री रामविर मानन्धरले पद सम्हालेको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा काठमाडौं उपत्यकालाई जोड्दै व्यवस्थित शहरीकरण गर्ने बृहत लक्ष्य राखेको बाहिरी चक्रपथमा रहने गरी नयाँ शहर निर्माणका लागि जनप्रतिनिधिहरूसँग छलफल अगाडि बढाइएको बताउनुभयो। योजना बनेको 19 वर्षसम्म पनि निर्माण कार्यको टुङ्गो लाग्न नसकेको बाहिरी चक्रपथमा सरकारले फेरि नयाँ योजना ल्याएको छ। राज्यमन्त्री मानन्धरले बृहत्तर राजधानी अवधारणामा रहेको काठमाडौं उपत्यकाको नजिक वैकल्पिक शहर निर्माणको लागि प्रस्तावित टोखा छहरे सुरुङ मार्गसँगै छहरेदेखि नुवाकोटको थानसिङ ढिकुरे गाङगटे हुँदै देवीघाट रातामाटे हुँदै गल्छीसम्म र थानकोट नौबिसे निर्माणाधीन सुरुङ मार्गको नौबिसेदेखि गल्छीसम्मको भूभागमा सुविधा सम्पन्न नयाँ शहर निर्माणका लागि बृहत्तर छलफल अगाडि बढाइएको बताउनुभयो।
काठमाडौं उपत्यका जनघनत्व कम गर्नको लागि, कम भन्दा पनि यसलाई व्यवस्थापन गर्न, व्यवस्थापकीय ढङ्गबाट चाहिँ जानुपर्छ, कम गर्न सकिँदैन जनघनत्वलाई। त्यसकारण यसलाई कम भन्दा पनि व्यवस्थापनको लागि चाहिँ उपत्यकासँग जोडिएका नयाँ सहरहरूको निर्माणको थालनी भनेको मैले एउटा चाहिँ पिक्चर देखाउँछु। मैले यो टोखा नुवाकोट सुरुङ मार्गको सम्भाव्यता भन्ने चाहिँ एउटा गोरखापत्रमा यो कहिले भन्दाखेरि माघ 21 गते चाहिँ निस्केको छ। योसँग जोडेर चाहिँ सहरहरू निर्माण हुनुपर्छ। यो सहर भनेको के हो त भन्दाखेरि एकछिन बसाइ सर्नको लागि मात्रै सहर होइन। यो सहरले के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा नभई नहुने अहिले आज मेलाम्चीको चाहिँ सवाल तपाईँहरूले उठाउँदै हुनुहुन्छ। 25 वर्षसम्म काठमाडौँमा मेलाम्ची आइपुगेन। काठमाडौँको मेन क्रोनिक समस्या भनेको पानी हो। यदि यो छहरेको चाहिँ हामी जाने चाहिँ यो सुरुङ मार्गबाट चाहिँ 7 किलोमिटर पार पर जान्छौँ भने त्यहाँ हिमालदेखि लिएर पहाडसम्मको तराईदेखि लिएर तपाईँले हामीले चाहेको सहरहरू बस्न सक्छ। त्यहाँ त्रिशुलीको पानी तपाईँ हेर्नु गयो भने त्यहाँको छहरेको पानी, त्यहाँको लिखुको पानी होइन, त्यो पानीहरू त्यसै खेरो गइरहेछ नि। सहरको लागि सबैभन्दा यो काठमाडौँको बसोबास भनेको बागमती र विष्णुमतीको सभ्यतासँग जोडिएको छ। यसमा धेरै पानी छ, त्यस भएर बस्ने भनेको त्यहाँ। तर पानी नहुँदै बिस्तारै चाहिँ मान्छेको चाहिँ जनघनत्व बढेको कारणले गर्दाखेरि यो सम्भाव्यता अध्ययनसँग मात्र होइन, यो सुरुङ मार्ग 100% बन्छ। यसको लागि चाहिँ के भन्दाखेरि यसले ल्याउने भनेको सहर कुन हो भन्दाखेरि केरुङबाट आउन लागेको चाहिँ रेल मार्ग पनि हो, चाइनाबाट आउन। यदि यो रेल मार्गको चाहिँ सम्भाव्यता सहरको चाहिँ कल्पना गर्न सकेन भने तपाईँ हामीले सुरुङ मार्ग खनेर फेरि काठमाडौँ मात्रै छिराउने प्रयास हुन्छ। त्यसकारण काठमाडौँको सिफ्टेड सहर कुन हो त भन्दाखेरि अब आउने चाहिँ सहरहरूको नयाँ सहरको चाहिँ बृहत राजधानीको अवधारणासँग जोडेको छु मैले चाहिँ यसलाई।
उहाँले नुवाकोटको छहरेदेखि धादिङको गल्छीसम्मको करिब 35 किलोमिटर र धादिङको गल्छीदेखि नुवाकोटको चाउथे बनछहरे हुँदै काठमाडौँ 3 पिप्ले बालाजु जोड्ने करिब 30 किलोमिटर सहित जम्मा 70 किलोमिटर चक्रपथ निर्माणका लागि पनि छलफल अगाडि बढाइएको बताउनुभयो। उहाँले प्रस्तावित बाहिरी चक्रपथमा नयाँ 10वटा शहर निर्माण गरेर काठमाडौं उपत्यकाको जनघनत्व कम गर्ने योजना रहेको बताउनुभयो।
शहरी विकास राज्य मन्त्री मानन्धरले सरकारबाट घोषणा भएका 27वटा नयाँ सहरमध्ये पहाडी लोकमार्गमा अवस्थित कार्यालय स्थापना भई निर्माण कार्य अगाडि बढाएको पनि बताउनु भएको छ। उहाँले मध्य पहाडी लोकमार्गमा 10वटा नयाँ सहर क्रमशः फिदिम, बसन्तपुर, खुरकोट, बैरनी, गल्छी, डुम्रे, भन्सार, बुर्तिबाङ, चौरजहारी, राकम, कर्णाली, साँफेबगर र पाटनमा काम थालनी भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको कमिसन मोलमलाई प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले छानबिनलाई प्रभावित पार्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले सम्बन्धित निकायले छानबिन गर्नु अघि नै प्रधानमन्त्री ओलीले अडियो नक्कली भएको अभिव्यक्ति दिएर छानबिनलाई प्रभावित पार्न खोजेको आरोप लगाउनु भएको हो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले 70 करोड रुपैयाँको कमिसन मोलमलाई गरेको अडियो सार्वजनिक भएपछि फागुन 8 गते राजीनामा दिनुभएको थियो। बास्कोटाको राजीनामा लगत्तै प्रधानमन्त्री ओलीले उक्त अडियो नक्कली भएको अभिव्यक्ति दिनुभएको थियो। विशेष समय लिएर बोल्दै कांग्रेसका नेता देउवाले कमिसनको मोलमलाई गरेको अडियो सार्वजनिक भएको एक साता बित्दा पनि छानबिन गर्नुको साटो उल्टै निर्णय सुनाएर प्रधानमन्त्रीले आफ्नो बोलीको विश्वसनीयता गुमाएको बताउनुभयो। यस्तै उहाँले अडियोमा हामीलाई कति आउँछ भनेको प्रश्न सुनिएको भन्दै हामी भनेर कसलाई भनेको र हामीमा को को पर्छन् भन्ने बारे प्रधानमन्त्रीले संसदलाई जानकारी गराउनु पर्ने माग गर्नुभयो।
अहिले सबभन्दा बढी उठेको इस्यु सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा सञ्चार मन्त्रीले 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको एक हप्ता पुगिसक्दा पनि गम्भीर छानबिन सुरु नहुनुको पछाडि के नियत? सरकारको नियत गम्भीर छ। सञ्चार मन्त्रीले हामीलाई कति आउँछ भनेर बोलेको अडियो प्रश्न सुनिन्छ। म सम्माननीय प्रधानमन्त्रीलाई के सोध्न चाहन्छु भने हामी भनेर कसलाई भनेका हुन्, हामीभित्र को को पर्दछन् प्रश्न गर्नुहोस्। त्यो अडियोको छानबिन गर्ने निकायले छानबिन गर्नुभन्दा पहिले नै प्रधानमन्त्रीले अडियो नक्कली भन्नुभयो। त्यसले छानबिन प्रभावित हुन्छ कि हुँदैन? छानबिन हुनुभन्दा पहिले नै तपाईँले निर्णय दिनुभयो भने तपाईँको बोलीको विश्वसनीयता कमजोर भएन?
कांग्रेसका नेता देउवाले बास्कोटाको अडियो प्रकरणबाट ध्यान मोड्न सरकारले नेपाल ट्रस्टको श्वेतपत्र ल्याएको आरोप पनि लगाउनु भएको छ। उहाँले ट्रस्टको जग्गाबारे आफू नेतृत्वको मन्त्री परिषदले कुनै निर्णय नगरेको दावी गर्दै राजनीतिक पूर्वाग्रहका आधारमा अडियो प्रकरणबाट ध्यान मोड्न ट्रस्टको जग्गामा आफ्नो संलग्नता देखाइएको भन्दै आपत्ति जनाउनु भएको छ।
नेपाल ट्रस्टको श्वेतपत्र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी 70 करोड कमिसन मागेको अडियोबाट मुलुकको ध्यान मोड्ने प्रयत्न भइरहेको छ। गोकर्ण रिसोर्ट लिज प्रकरण ध्यान मोड्ने प्रयत्न भएको छ। नेपाल टेलिकमको प्रकरणमा अरबौँ भ्रष्टाचार भएको कुरा आएको छ। एनसेलले 4 अरबमा सकेको काम एनटिसीलाई 12 अर्ब कसरी लाग्यो? म प्रधानमन्त्रीको मन्त्री परिषद बैठकबाट यो मेरो प्रत्यक्ष संलग्नतामा नेपाल ट्रस्टको जग्गा लिजमा सम्बन्धी कुनै निर्णय भएको छैन। म प्रधानमन्त्री भएको बेला मन्त्री परिषदको बैठकबाट यो मेरो प्रत्यक्ष संलग्नतामा नेपाल ट्रस्टको लिजमा जग्गा सम्बन्धी कुनै निर्णय भएको छैन। राजनीतिक पूर्वाग्रहवश मेरो नाम कहीँ पनि जोडिएको विषय वा जोड्ने षड्यन्त्रप्रति म गम्भीर आपत्ति छ।
कांग्रेसका नेता देउवाले पेट्रोलियम पदार्थमा सरकारले थप गरेको पूर्वाधार विकास करको पनि विरोध गर्नुभएको छ। मन्त्री परिषदको गत फागुन 12 गते बसेको बैठकले पूर्वाधार विकास करको दर परिमार्जन गर्दै 5 रुपियाँबाट बढाएर 10 रुपियाँ पुर्याउने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले देशभरका 1500 ठेक्काको म्याद थप गर्ने कार्य टुङ्गाइएको जानकारी दिएको छ। मन्त्रालयको कार्यभार सम्हालेको 100 दिन पूरा गरेको अवसरमा आयोजित कार्य सम्पादन सार्वजनिक गर्दै मन्त्री वसन्तकुमार नेम्वाङले म्याद थप गरिँदा रोकिएका ठेक्काहरूमा पुनर्निर्माण कार्य सुरु भई रुग्ण ठेक्कामा थालिएको म्यादभित्रै सम्पन्न हुने अपेक्षा गरिएको बताउनुभयो। मन्त्रालयले लामो समयसम्म रोक्न रहेको ठेक्काहरूको व्यवस्थापन गर्नका निम्ति सार्वजनिक खरिद नियमावली 2064मा नवौं संशोधन भए पश्चात करिब 1500वटा ठेक्काको म्याद थप गर्ने कार्य टुङ्गाइएको जनाएको हो।
मन्त्री नेम्वाङले 100 दिनमा भएका 55 बुँदे कार्य सम्पादन सार्वजनिक गर्दै काठमाडौं उपत्यकामा सडक विभाग अन्तर्गत 24,300 वर्गमिटर अर्थात् 9,500 वटा खाल्डाखुल्डी पुर्ने कार्य पूरा भएको पनि बताउनु भएको छ। उहाँले हिउँदको समय भएकाले चिसोको कारण उपत्यकामा उल्लेखनीय मात्रामा कालो पत्रेको कार्य हुन नसकेको स्वीकार गर्दै करिब 27 किलोमिटर सडकमा कालो पत्रे कार्य सम्पन्न हुनु गौरव गर्न मिल्ने अवस्था रहेको दावी गर्नुभयो। उहाँले यो आर्थिक वर्षको अन्त्यसम्ममा उपत्यकाका थप 85 किलोमिटर सडकहरू कालोपत्रे गर्ने लक्ष्यसहित निर्माण कार्य अघि रहेको पनि बताउनुभयो।
सडक विभाग अन्तर्गत रहेका सडकहरूमा 24,300 वर्गमिटर अर्थात् 9,500 वटा खाल्डाखुल्डी पुर्ने कार्य सम्पन्न भएको छ। यसलाई यो निरन्तर प्रक्रिया भएकोले हाम्रो कार्यसूचीमा दैनन्दिन निरन्तर प्रक्रियाहरू अगाडि बढाइरहेको जानकारी यहाँलाई गराउन चाहन्छु। काठमाडौं उपत्यकाका करिब 27 किलोमिटर सडकमा कालोपत्रे कार्य आवधिक मर्मत कार्य समेत गरेर सम्पन्न भएको छ। यस 100 दिनको कार्यकालको अधिकांश समय हिउँदोको समय भएको चिसोको कारण उल्लेखनीय मात्रामा कालोपत्रे कार्य हुन नसके तापनि जुन हामीले सफलता प्राप्त गरेका छौँ, यसलाई हामीले गौरवकै कुराहरू ठान्नुपर्दछ। काठमाडौं उपत्यकाका थप 85 किलोमिटर सडकहरू कालोपत्रे गर्ने लक्ष्य र योजनासहित यसका खरिद प्रक्रिया सुरु गरेर निर्माण कार्यहरू लगातार हामीले थालेका छौँ र 85 किलोमिटर उपत्यकाभित्र थप हामी यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने योजनाका साथ अगाडि बढेका छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेम्वाङले कोटेश्वर चोकको जाम व्यवस्थापनका लागि अल्पकालीन समाधानको रूपमा हालको सडकलाई चौडा गर्ने लक्ष्यसहित दक्षिणतर्फको जग्गा प्राप्ति भइसकेका र उत्तरतर्फको जग्गा अधिग्रहणको प्रक्रिया चालु रहेको बताउनुभयो। साथै मनोहरा करिडोरको सडकलाई समेत प्रयोगमा ल्याई कोटेश्वर चोकमा आउने सवारीहरू वैकल्पिक मार्गको प्रयोग गरी डाइभर्ट गरिने योजना अनुरूप निर्माण कार्य अघि बढेको बताउनुभयो।
कोटेश्वरको जामलाई न्यूनीकरण गर्नको निम्ति त्यहाँनिर थप 4 लेन सडकहरू विस्तार गर्ने योजना अन्तर्गत अहिले जग्गा प्राप्ति पनि भइसकेको छ र त्यसको उत्तरपट्टि लेन विस्तार गर्ने क्रममा जग्गा प्राप्ति गर्ने कामहरू अगाडि बढेको अवस्था छ र त्यसलाई अहिले अस्थायी रूपमा हामी यसै आर्थिक वर्षभित्र सुरुवात गर्ने र त्यहाँ 4वटा बाटोहरू खोल्ने थप विस्तार गर्ने उद्देश्यलाई अगाडि बढाउने क्रममा त्यहाँ अहिले भइरहेका फेन्सिङ बारहरूलाई सार्नको निम्ति काठमाडौँ डिभिजनबाट अहिले खरिद प्रक्रिया सुरु भइसकेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु।
मन्त्री नेम्वाङले उपत्यकाको ग्वारको चोक, सातदोबाटो चोक र बल्खु चोकमा फ्लाइओभर निर्माण गर्नका लागि डीपीआर तयारीको निम्ति परामर्शदाता छनौट कार्य भइरहेको पनि बताउनुभयो। यस्तै चक्रपथ विस्तारको दोस्रो खण्डको रूपमा कलङ्की महाराजगञ्ज खण्डको विस्तार कार्यको प्रक्रिया समेत सुरु भइसकेको छ तथा चक्रपथको तिनकुने एयरपोर्ट तिलगङ्गा सडक खण्डलाई 8 लेनमा स्तरोन्नति गर्न डीपीआर तयार गर्ने कार्य सम्पन्न भइसकेको पनि बताउनुभयो। निरन्तर उकालो लागेको सुनको मूल्यमा साताको पहिलो दिन 1200 रुपैयाँले गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेकाले त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा पर्न गएको हो। साताको पहिलो दिन आइतबार सुनको मूल्य प्रति तोला 78,000 रुपैयाँमा किनबेच भएको छ। गत आइतबार प्रति तोला 78,800 रुपैयाँमा कारोबार भएको सुनको मूल्य एकै दिन तोलामा 500ले बढेर प्रति तोला 80,300 रुपैयाँमा नयाँ रेकर्ड कायम भएको थियो। त्यसपछिका दिन सामान्य घटबढ हुँदै कारोबार भएको बजारमा शुक्रबारसम्म मूल्य प्रति तोला 1200 रुपैयाँले घटेर 79,200 रुपैयाँमा कारोबार भएको थियो। चीनमा फैलिएको कोरोना भाइरसको प्रभावले सुनको मूल्य एक्कासी वृद्धि भएकोमा यो साताको सुरुवाती दिनमा सुनको मूल्यमा पनि कमी आएको छ। अघिल्लो वर्ष यो सिजनमा दैनिक 30 देखि 40 किलो सुनको बिक्री हुने गरेकोमा अहिले दैनिक 10 देखि 15 किलोमा सीमित भएको व्यवसायीको भनाइ छ। साताको पहिलो दिन शेयर बजार राताम्मे देखिए पनि कारोबार रकम भने 5 अर्ब नजिक भएको छ।
सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 40.82 अङ्कले घटेर 1591.36 अङ्कमा ओर्लिएको हो। परिसूचकमा भारी गिरावट आए पनि कारोबार रकम 5 अर्ब रुपियाँ नजिक पुग्दै रेकर्ड कायम गरेको छ। साताको अन्तिम दिन 4 अर्ब 46 करोड रुपियाँमा कारोबार भएकोमा आज 183 कम्पनीका 1 करोड 25 लाख किता सेयर 4 अर्ब 84 करोड रुपियाँमा किनबेच भएको छ। आइतबार लगानीकर्ताहरू धेरै ब्याङ्किङ क्षेत्रमै झुम्मिए। कारोबार रकमका आधारमा एनएमबी ब्याङ्क पहिलो नम्बरमा देखिएको छ। एनएमबी ब्याङ्कको मात्रै 26 करोड 63 लाख रुपियाँको सेयर किनबेच भएको छ। कारोबार रकमका आधारमा दोस्रो नम्बरमा देखिएको ग्लोबल आइएमईको 25 करोड 85 लाख रुपियाँभन्दा धेरैको सेयर कारोबार भएको छ। आइतबार वित्त समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक राताम्मे भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौं उपत्यकाको जनघनत्व कम गर्न प्रस्तावित बाहिरी चक्रपथसँग जोडिएका जिल्लामा 10 नयाँ शहर निर्माण हुने आवश्यक प्रक्रिया अगाडि बढाउन जनप्रतिनिधिसँग छलफल सुरु। गोकुल बाँस्कोटा कमिसन मोलमलाई प्रकरणमा प्रधानमन्त्रीले छानबिनलाई प्रभावित पारेको नेपाली कांग्रेसको आरोप। ट्रस्टको जग्गामा संलग्नता देखाउनु राजनीतिक पूर्वाग्रहको हद भएको भन्दै आक्रोश। र लामो समयसम्म रुग्ण रहेका आयोजनाको व्यवस्थापन गर्न सरकारद्वारा 1500 ठेक्काको म्याद थप, बाँकी काम 1 वर्षभित्र सम्पन्न गर्नुपर्ने बाध्यकारी व्यवस्था। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।